धोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दरा झन उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो। यदि हाम्रो मन पवित्र छ भने थोत्रो पाटी उज्यालो, सानो घर छ, झुप्रो घरमा बस्नु भएको छ भने पनि जसको मन उज्यालो छ भने, मन ठुलो छ भने राधे राधे त्यही दरबार हुन्छ। मलिन तृणकुटी, सानो कुटी छ भने पनि त्यो के हुन्छ? दरबार हुन्छ। भिक्षाधारी उज्यालो, अझ घन वनको साग सिस्नु उज्यालो। साँच्चै भोक लागेको छ भने नि भक्तजन, साग सिस्नु जेसुकै पकाएको छ भने पनि के हुन्छ? खाउँ खाउँ लाग्छ, लाग्छ कि लाग्दैन? तर अगाएको अवस्थामा छ भने 84 व्यञ्जनै भए पनि हेर्न मन लाग्दैन। भोक हुनु पर्यो नि, जेसुकै कुराको पनि भोक हुनु पर्यो। साग सिस्नु उज्यालो, धेरैजनासँग बसेर खाएको कुरा नमिठो पनि मिठो हुन्छ, बाँडेर खाएको कुराहरू पनि नमिठो पनि मिठो हुन्छ। फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो। साँच्चै निन्द्रा लागेको छ भने गुन्द्री ओछ्याएर सुत्दा पनि हामीलाई निन्द्रा आउँछ। अब निन्द्रा साँच्चै लागेको छैन, 1 लाखको पलङमा तपाईँले त्यस्तै ओछ्यान लगाउनु भएको होला, तर पनि निन्द्रा आए त के गर्नु? आँखा बन्द गर्दा निन्द्रा आउँछ? राधे राधे भन्नु न, आँखा बन्द गर्दा निन्द्रा आउँछ? आउँदैन। निन्द्रा त भित्रबाट आउनु पर्यो। आँखा बन्द गर्दा निदाए जस्तो मात्रै गर्दा कहाँ निन्द्रा लाग्छ र? त सबै थोक त छ घरमा, तर निदाउने गोली खानु पर्यो भने के भयो? आनन्द आउँदैन। त्यसले गर्दा त्यो निन्द्रा भनेको पनि शक्ति, त्यो निन्द्रा भनेको पनि जगतजननी आमा हुन्। या देवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सही समयमा निदाउनु पनि राम्रो हो, तर आफ्नो जीवनमा भएका, आफ्नो परिवारमा भएका, आफ्नो गाउँ समाजमा भएका अन्याय, अत्याचार, दुराचार, पापाचारप्रति जब हामी निदाउँछौँ भने चाहिँ फेरि निदाएको जस्तो गर्छौँ भने चाहिँ फेरि त्यसले राम्रो गर्दैन। तृष्णाको तुच्छ जालो मन बिच नरहे जो मिलो सो उज्यालो। यदि मनमा तृष्णाको जालो छैन, अहंकारको जालो छैन, अभिमानको जालो छैन भने हामी जहाँ पुग्छौँ, जसलाई देख्छौँ, जस्तो अवस्था हामीले भोगे तापनि दुःखमा पनि हामी आत्तिँदैनौँ, सुखमा पनि हामी मातिँदैनौँ। राधे राधे।